नमस्ते अनि गुड मर्निङ साथीहरू सबैलाई। आज चाहिँ हामीहरू मिरिकतिर जाँदैछौँ र हामीहरू त्यहाँ केही नयाँ नयाँ घुम्ने ठाउँहरू छ भने तपाईहरुलाई पनि देखाउनेछौँ।
होइन, यहाँ छ त भाइ, तर मिठै छैन यो।
एउटा चाहिँ छ यहाँ। ल त्यो नरिवल मिठो छैन।
हामीले चाहिँ यो नरिवल पानी खाएको, तर हल्का मिठै रहेन।
मोमेंटम स्टॉक्स ना किसी का नहीं, इसलिए ग्रो लेकर आया है पे लेटर विद एमटीएफ।
उठा उचाल्दैन।
इस फीचर से आप 4 महीने इन्वेस्टिंग
यो चाहिँ गरौँ डल्ले बोक्नु पनि अप्ठ्यारो,
बोक्नै नसक्ने बोटे जत्तिकै भयो, तर यो पानी त्यति मिठो छैन,
9.75% ग्रो ने एमटीएफ को और भी सिंप्लीफाई कर दिया है
पानी पनि मिठो छैन हो, अनि बोक्नु पनि अप्ठ्यारो।
तर पनि खान चाहिँ खायौँ।
क्या क्लियरली
मिठै होला अलिअलि,
स्टॉक्स की तरह आप भी मोमेंटम पिक करो तो ग्रो डाउनलोड करो और बस एक क्लिक में
हल्का मिठो हल्का रक्सी बनाउँछ,
जाँड जाँड जस्तो छ क्या।
जाँड जाँड बनाउनु।
Investment in securities market are subject to market risks. Read all the related documents carefully before investing.
तर पनि अलिक पेट चाहिँ शीतल हुँदो रहेछ, शीतल भयो।
किनेको नि त फ्याँक्नु हुँदैन
पैसा वसुल त गर्नु पऱ्यो नि होइन साथी।
हो। कतिले पानी खाएको?
यहाँ चाहिँ
उतो गरुड खानुहुन्छ?
खरबुजा कटिङ हुँदैछ, कस्तो मजाको रहेछ है खरबुजा, रातो।
गरिबल खाने?
गाह्रो छ नि हौ
होइन होइन, के भन्नुभयो?
ती काटेर निकालिदिन्छ।
दाँत काटेर।
मिठो रहेछ।
यहाँको कति भयो? यहाँको
100 रुपियाँ, 105 रुपियाँ।
दादाले दिनुहुन्छ।
यहाँको हजुर दिनुभयो?
ए
ए तपाईँ 100 दिन्छु ल।
आम पनि मजाको रहेछ।
थोरै दे।
यहाँ चाहिँ हामी एकछिन उत्रेर फ्रुट्सहरू किन्दैछौँ, अलिक शीतल हुन्छ भनेर।
कितना लागि? 100 रुपियाँ।
डाब चाहिँ कसरी रहेछ?
80 रुपियाँ। अझै आइरहेछ साथी।
अब चाहिँ सक्यो। अघि त पानी त ल्याएर
यो निताले चाहिँ छोडेको छैन यो डाबको।
नमक चाहिए,
नमक नै, नमक नै चाहिए, ऐसे चाहिए ठिक होइन
नमक बिनै खाइदियो, नमक बिनै खाइदियो यिनीहरू त।
ग्यास हुन्छ नखानु न।
हो?
के
केले?
जिरा हाल्यो भने क्या
ए यसमा
यसमा उखुको जुसमा सबैमा हाल्यो
हो रहेछ।
खाऊ के खाऊ केही पनि हुन्न।
निकाल्ने सामान।
भन्दा पनि महँगो उल्टी गरेको भन्नु न।
पुरा खाएर महँगो उल्टी गरेको।
महँगो उल्टी। कतिजनाको चाहिँ त्यो धेरै सफा बस्ने मान्छे नि बिमारी हुन्छ नि फेरि।
बेसीले सफा
त्यो बिमार हो नि, बेसी सफा राख्नु नि बिमार हो, आदत हो।
आदत भइसकेको हुन्छ कि, त्यो चाहिँ हो रहेछ है।
अनि उनीहरूलाई फेरि त्यो अलिकति मैला भयो भने रिस उठ्ने, झर्को लाग्ने हुन्छ क्या।
हजुर,
बुढाहरूले मैला गरिदियो भने, नानीहरूले मैला गरिदियो भने कुट्ने नानीहरूलाई, त्यस्तो हुन्छ।
त्यो चाहिँ बिमारी हात्नु अलिक कम।
त्यो हो, त्यो चाहिँ बिमारी हो।
यसलाई जिस्काउने हुँदा अहिले मलाई पनि आउँछ होला भनेर डर पनि लाग्दैछ हो। बिचरा यो सिरियस
छाप्नु कम्ती भयो भने सिउरिन्छ हौ, सेउला सेउरी।
पर्खिन अहिले सेउला सिउरी दिने त
हालत पत्ला भएको छ फेरि।
नजाउँ भन्दैछ, आधी बाटोदेखि फर्किनु हौ यहाँबाट भन्दैछ।
अहिले चाहिँ हामी टिङलिङमा आइपुगेको छ। यहाँ यो चाहिँ तपाईँको टिङलिङ चिया बगान।
कता जाने? अब चाहिँ यहाँ फोटो सोटो खिचियो, अब जाने हो। अहिले चाहिँ हामीहरू मिरिकको सौरेनी आइपुग्यो। यस्तो रहेछ यहाँको जग्गा, कहिले पनि नआएको ठाउँ आइयो। कति मजाको सिन भएको छ अहिले। यहाँ चाहिँ बादलहरू मान्छेभन्दा तल तलबाट उड्दो रहेछ।
यहाँ अर्को
ए यता फेरि चाहिँ यहाँ कवाली गाउनु आँटेको छ।
होस् न अलिअलि आखिर यो रिल्स त उयो त हो नि।
यो त फ्यामिली भिडियो त हो, मजा यस्तो पनि हुँदो रहेछ त्यहाँ जाँदा भन्ने हुन्छ नि त।
फ्यामिली भिडियोमा त
सौरेनी बजार,
ओम नमः शिवाय, हर हर महादेव।
भगवानको मन्दिर, जय भोले बाबा की जय हो।
साथ साथ बन्द गरिदिनु भएन।
के भन् यहाँ चाहिँ अहिले यस्तो छ सिनहरू।
घर पुगिस् नि? ए ल ल ल, बहिनी के गर्दैछ? ल न ल।
आइपुगेर घरमा
अँ आएँ भाइ।
ठिकै छ। फेरि
फेरि यहीँ रहेछ नि त।
मिरिक झिल आइपुग्यो अहिले चाहिँ हामीहरू। अब हामीहरू मिरिक झिल घुम्ने छौँ। जल्दी आऊ न जल्दी। मिरिक झिल चाहिँ यस्तो रहेछ। मिरिक चाहिँ फर्स्ट टाइम घुम्न आएको मिरिक झिलमा म चाहिँ, अरू त आएकै रहेछन्, म मात्रै। यस्तो रहेछ मजाको। कस्तो लाग्यो तिमीलाई?
कस्तो दामी। म त पहिला आएको कि, तर पहिला यस्तो थिएन, अहिले अझ राम्रो भएछ।
हो ल ल, राम्रै गरेछौ पहिला आएर। यो पुल चाहिँ मैले पहिल्यैदेखि देख्थेँ कि यहाँ, यो वाला पुल चाहिँ मैले देखिरहेको थिएँ, अहिले चाहिँ छेउबाट देखेँ। दामी छ।
होइन, म चाहिँ नचढ्ने हो। अँ, घोडाले हग्यो होला। लु अब चाहिँ हल्का।
हाम्रो घोडा हिँड्ने त्यस्तो छ। त्यो बस्यो पनि बस्ने पाराले।
Torch light, charger light,
Torch light, charger light, folding light.
emergency bus, कतिजना पर्ने बस।
अलिक हेर्दै कुदाउनुहोस् ल।
गाडीतिर चढिदिन्छ नि फेरि।
चढ्दैन चढ्दैन। जा तँ पनि कुद्दै जा बोका। घोडासँग कुद्न। अब घोडा चाहिँ छोडिदिँदैछ।
पछि कुद तँ पनि कुद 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 कुद। घोडासँग
समाउनु दिनु, समाउनु दिनु। भोलि है, आज राति
आज त्यहाँबाट कहिले पनि कुदाउँदिनँ भने घोडासँग मान्छे कुद्नु कहाँ सक्छ हौ?
सक्दैन नि अब।
सक्दैन नि है।
यिनीहरू भनेको जनावर हो, हामी भने मान्छे। यिनीहरू कुद्नुलाई जन्मेको
अन्त झारिदिएको त्यो जग्गा। त्यो पानीहरू त सब नेपाल जान्छ।
नेपालतिर।
हजुर
अच्छा, यो झिलको पानी,
हजुर
यो झिलको पानी चाहिँ नेपाल जाने रहेछ यहाँबाट।
हजुर, सब नेपाल अन्चुहरू भन्छ नि त्यहाँ मेची खोला। यहाँ मान्छे बहुत मरेको छन्।
यहाँ डुबेर यो त गहिरो छ है।
सुसाइड गर्छ गहिरो छन्, सुसाइड गर्छ।
यहाँ चाहिँ अब सिलगढीबाट सिङ्गरहरू आएको छ हो, खतरा सिङ्गरहरू अरे यिनीहरू, हेर्न सक्नुहुन्छ। यहाँ फेरि ड्रेस लगाइ हुँदैछ, नेपाली ड्रेस। नेपाली ड्रेस लगाएर फोटो खिच्ने हो।
नेपालीको ड्रेस लाउनु पऱ्यो नि त, राम्रो।
कफी खाने? तँ चाहिँ के खाने? म कफी खानुपर्छ होला, आज त खानु मन लागिरहेछ हौ।
तपाईँ खानुहुन्छ होइन?
कफी खाँदैन? चाय? चाय खान्छस्?
एउटा चिया, एउटा दुईवटा कफी ल।
यो घोडाहरूमा चाहिँ म चढीवरी आइसकेको अघि नै।
अब उल्टी गर्नु सक्नु आउँछ होला, अब उल्टी गर्नु आउँछ होला।
हाँ
फोटो खिचिदिनु नि।
भिडियो छ।
भिडियो गर्दैछ यसले।
चलो अब चाहिँ हामीहरू मिरिक झिल घुमेर चाहिँ जाँदैछौँ सिलगढीतर्फ आफ्नो घरमा जाउँ होइन।
साह्रै राम्रो लाग्यो यहाँको, हामीले ड्रेसहरू लाए हो, अनि घुम्यौँ, रिल्सहरू बनायौँ, इन्जोय गऱ्यौँ।
फोटो खिच्यो, रिल्स बनायो, त्यहाँदेखि मजा आयो।
यहाँको वेदर कस्तो घाम लागिरहेछ र पनि चिसो हावा चलिरहेको छ, मजा आयो, राम्रो लाग्यो भाइहरू।
ल ल, यहाँ चाहिँ ज्वाइँहरू नेताहरू। ल जाउँ होइन, अब रिल्स सिल्स बनिसक्यो होइन,
तपाईँहरूको एउटा तिनजनाको नाम
नबनाउनेहरू जाउँ किन।
एउटा डाइलग छ कि
यस्तो मजा मजाको सिनहरू। ल यिनीहरू चाहिँ हिँडिसक्यो अगाडि अगाडि। मिरिक झिल घुमियो, त्यहाँदेखि अब घरतिर लाग्यो। अब अलिक तल कतै छ भने फेरि एकपल्ट घुम्नु पर्छ म्याडम।
त्यस्तै
किनेर चाहिँ
आज हामी अब भेनाले बुलेरो किन्नुहुन्छ,
अब बोलेर किनेको किनै हो,
अब बुलेरो किन्नुहुन्छ हो। अनि त्यहाँदेखि सबै फ्यामिली नानीहरू लिवरी अनि जानुपर्छ अरे निताले। भोलि पर्सि आउने अरे नानीहरूलाई लिवरी।
आज नजाने।
आज नजाने अरे।
आज चाहिँ उसलाई सानो गाडीमा मन लागेन अरे, सकेन बिचरा, बिहोसै भयो।
सकेन, ठुलो ठुलो सवारी गर्ने मान्छे हो नि त, सानोतिनो उसलाई
उल्टी गर्नु त महँगो उल्टी गरिदिन्छ है।
फ्रुट्सहरू जुसहरू खाएर
फ्रुट जुसहरू खाएर मात्रै। I love Mirik चाहिँ उहाँ रहेछ, फोटो जानै पाइएन। I love Mirik लेखेको जग्गामा चाहिँ जानु पाइएन।
भइहाल्छ।
ल अब चाहिँ हामीहरू
यहाँ होइन अहिले
होइन होइन, त्यो उसमा मन्दिर।
अब होइन हल्का
घरको लागि फर्किँदैछौँ।
अब बेसी जस्तो
यो चाहिँ झिल मात्रै हो, मिरिक बजार त अझै माथि छ नि।
अब यहाँ त अहिले
यो त झिल हो। मिरिक बजार यहाँदेखि 15 मिनट लाग्छ होइन, 5 किलोमिटर छ मिरिक बजार। अनि त्यहाँदेखि फेरि पशुपति तपाईँको आधी घन्टा 45 मिनट लाग्छ हौ।
ए अँ
यहाँदेखि चाहिँ माछाको चारो खुवाउने माछाहरूलाई यहाँदेखि
अच्छा मराइ किनेर हाल्ने रहेछ त,
जसलाई दान मतलब अब पुण्य कमाउनु मन लाग्यो भने यहीँनिर उत्रिनु, पुण्य कमाउनु।
ब्रेडहरू।
हाम्रो गाईगोरु छ।
मान्छेले पुण्य कमाउँथिस् कि?
दिन रात पुण्य पुण्य छ। अब गएर पनि पुण्य कमाउनु भ्याउनु पर्ने छ फेरि घर गएर।
गाई बस्तु पाल्नु नै सबभन्दा ठुलो पुण्य हो नि त।
पुण्य हो नि,
तर फेरि त्यसलाई बिक्री गर्नु चाहिँ पुण्य होइन नि। फेरि बिक्री गरेपछि चाहिँ फेरि केही लाभै हुँदैन रहेछ। तर के गर्नु, गर्नै पर्छ होइन,
फेरि के राखेर पनि
गर्नै पर्छ, गर्नै।
नगरिकन हुँदैन।
यो चाहिँ तपाईँको सिलगढी मिरिकबाट यति मजाको सिलगढी देख्दो रहेछ। जुम गरेर देखाइदिन्छु यहाँ। यहाँ आएर तपाईँहरू पनि घुम्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ गाडीको बाटो, यहाँ मजाको सिन छ हो। आएर तपाईँहरू राम्रोसँगले घुमेर जानुहोस्।
यता त होइन त, यता त तपाईँको उता सिलगढी सिटी अहिले उहाँ अगाडि
यता चाहिँ नक्सल रहेछ, यो साइड चाहिँ नक्सल अरे, यो साइड चाहिँ तपाईँको सिलगढी अरे। यहाँबाट पनि त दामी चायबारी देखिरहेछ त।
पहाडतिर घर बनाउनु पनि रिक्सै हो नि है, बस्ने रिक्स, बनाउने रिक्स,
रिक्स छ नि।
लट्री नै हो नि,
लट्री नै हो नि।
कहाँ सोरिन्छ थाहै हुँदैन।
फेरि तपाईँको मुनि 10 लाखमा बनिने घर यहाँनिर 30 लाख लाग्दो रहेछ, 3 डबल खर्च रहेछ नि त।
देख्न त
गाडीले अलग, क्यारिङले अलग,
गाडीको अलग, ड्राइभिङ अनि लेबर अलग, फेरि जग अलग।
लेबर अलग, मिस्त्री अलग।
जस्तो तपाईँको वहाँनिर 3 तलाको फाउन्डेसन हाल्नु छ भने यहाँनिर 6 तला है।
यहाँ
सारा गाडी आयो, आएको आइपो गरेछ। ए साथीहरू हेर्नुहोस् कति राम्रो सिन छ यहाँ। यस्तो सिनहरू चाहिँ घरिघरि हेर्नु पाउँदैन। तपाईँहरू पनि सिलगढी गरममा बस्नुभन्दा चाहिँ बरु यसो अलिअलि टाइम निकालेर माथितिर आउनुहोस्, बेसी लाग्दैन, एकजनाको 300 रुपियाँ भाडा मात्रै हो। आएर त्यहाँदेखि यहाँ चाहिँ तपाईँहरू घुमेर जानुहोस्। मौसम पनि ठन्डा छ होइन, मौसम पनि ठन्डा छ।
ए हुन्छ,
कस्तो छ र मौसम, ठन्डा छ कि छैन?
ठन्डा मौसम छ, घाम मजाले लाग्दाखेरि न्यानो भइरहेको छ, गरम भएको छैन।
मजा आउँछ कि यस्तोमा। हामीहरू चाहिँ ज्वाइँ साहबलाई लिएर आएको घुमेको छ।
हाम्रो उताको जस्तो चाहिँ छैन यहाँ।
अहिले हामीहरू उयो ओह्रालोतिर जान्छ कि कता जान्छ थाहा छैन, तर जानु चाहिँ हामीहरू यही बाटो हो जाने। अब चाहिँ हामीहरू I love मिरिकमा आइपुग्यो। जाउँ
अघि चाहिँ मैले म उता टुप्पोमा लानु खोजेको थिएँ खासमा चाहिँ,
कहाँनिर?
उहाँ परको
उता टुप्पोमा फगी लागिहाल्यो, फगी लागेपछि काम छैन लगेर पनि।
यी सिलगढीहरू।
होला त नि,
कुन
यो पारीको के यो खरसाङ होइन?
त्यो हो त नि भाइ, खरसाङ बजार पनि
यो त खरसाङ हो, त्यो त
त्यही त नि।
अनि
खरसाङै हो होइन। अघि हेरेको चाहिँ होइन खरसाङ, यो चाहिँ खरसाङ हो।
अघि गर्थ्यो
अच्छा,
टावर छ नि
हामी त निकै तल आयौँ नि त।
सिलगढी 40 किलोमिटर आइपुग्ने छ।
शान्त पनि त।
सिलगढी 40 किलोमिटर।
यहाँबाट त माइलीहरूको उयो पनि देख्छ होला हौ नि।
ए अब त
कुन पहाड?
यहाँबाट देख्दैन, यहाँबाट देख्दैन,
ए देख्दैन, पहाड कटेर जानुपर्छ।
देख्दैन। अनि यहाँ त कतिवटा छ त नि दुनियाँभरको एउटा न एउटा मात्र होला नि।
पहाड मात्रै हो कि।
यहीँदेखि जान्छ।
यो रुखको बुट्टाहरू चाहिँ तल उयसबाट पनि देख्छ कि। यो हो कि कुन चाहिँ हो?
यही हो, यही
ए उहाँबाट नि हाम्रो उता के अरे
यही हो नि। खरसाङ चाहिँ तपाईँहरूको यही हो खरसाङ चाहिँ। यहाँ हेर्नुहोस् खरसाङ बजार, टावर पनि देख्नुभयो होला। अब चाहिँ हाम्रो खाना सुरु भयो। दुधेमा आएर खाना खुवाइ हुँदैछ हजुर।
भेज खानु त नेपाली होटलमा मात्र ठिक हो।
कस्तो छ खाना?
सागहरू सागहरू हुन्छ।
अब चाहिँ हामीहरू गाडी धुरा कट्यो।
कबाडी
यहाँदेखि चाहिँ तपाईँको खरसाङ जाने बाटो आइसक्यो हामी। यहाँबाट रोहिणीको बाटो
रोहिणीको बाटो,
ए यहाँबाट जान्छ।
आइपुग्यौँ हामीहरू अहिले।
आउनु पनि यतैबाट
यो चाहिँ तपाईँहरू सिमलबाडी हो,
त्यसपछि दिने मात्र सिमलबाडी।
खरसाङ दार्जिलिङ
अनि हामी अस्ति बजार लानु यही हो
के अरे यता
सिमलबाडी।
ए अनि त यतैबाट जानु राम्रो राम्रो भयो।
मिरिकबाट आउँदाखेरि भेट्छ।
उयो रुख छ नि।
तर उयो चाहिँ राम्रै थियो।
राम्रै थियो। भाँचेर अपरेसन गरेको अरे, अपरेसन बिग्रियो अरे हो। अनि त्यत्तिकै ढाडभित्रभित्रै भाँसिएर अरू के
अहिले चाहिँ हामी दार्जिलिङ मोड आइपुग्नु आँट्यो।
पुगेछ।
ल ओके गाइस, हामीहरू चाहिँ मिरिक घुमेर आइयो। अब घरमा आएर अब नुहाइधुवाइ गरेर टक्कसँगले खाना खाएर सुत्ने हो गाइस। यो बहिनी पनि एक्लै बसी चाहिँ आज त घरमा, भाइ पनि आयो होला।
चिसो हो।
दादा आयो बहिनी?
हजुर।
आइस् त भाइ?
हजुर।
ल ल ओके गाइस, हाम्रो भिडियोलाई चाहिँ हेरेर लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। Okay, bye bye.